नेपालमा कोरोना भाइरस संक्रमित हुनेको संख्या 18,483, पछिल्लो 24 घण्टामा 109 जनामा संक्रमण पुष्टि। आज काठमाडौँ उपत्यकामा 3 जना कोरोना संक्रमित थपिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयद्वारा जानकारी। अहिलेसम्म 13,053 जना निको भएर घर फर्किए। पछिल्लो 24 घण्टामा 106 जना डिस्चार्ज। संक्रमित मध्ये उपचारपछि निको हुनेहरू 70.62% रहेको स्वास्थ्य मन्त्रालयद्वारा जानकारी। देशका विभिन्न स्थानका आइसोलेसनमा 5,385 को उपचार जारी। क्वारेन्टिनमा रहनेको संख्या 18,183 जना। हालसम्म 3,39,157 नमुनाको PCR परीक्षण। पछिल्लो 24 घण्टामा PCR विधिमार्फत 4,075 परीक्षण। वीरगञ्जमा 3 दिनमा कोरोना भाइरस संक्रमणबाट 3 जनाको मृत्यु। मृत्युपछि एक युवतीमा कोरोना पुष्टि। वीरगञ्जको अस्थायी कोभिड अस्पतालको आइसोलेसनमा उपचाररत बाराको परवानीपुर गाउँपालिका 4 की 19 वर्षीय युवतीको शुक्रबार साँझ मृत्यु। पर्सामा फेरि 9 जनामा कोरोना संक्रमण पुष्टि। आज पुष्टि भएका संक्रमित 5 देखि 52 वर्ष उमेर समूहका। संक्रमितहरूमध्ये अधिकांश कुनै पनि यात्रा नगरेका व्यक्ति रहेको जिल्ला प्रशासन कार्यालय पर्साद्वारा जानकारी। नारायणी अस्पताल अन्तर्गत गण्डक कोरोना विशेष अस्पतालमा उपचाररत संक्रमितहरूमध्ये धेरैमा कोरोनाको लक्षण, 4 जनाको अवस्था गम्भीर। कोरोना संक्रमण समुदाय स्तरमा फैलिएपछि वीरगञ्ज महानगरपालिका क्षेत्रमा आजबाट अनिश्चितकालीन निषेधाज्ञा जारी। अर्को आदेश जारी नभएसम्मका लागि आज बिहान 5 बजेदेखि निषेधाज्ञा लगाउने जिल्ला प्रशासन कार्यालयको निर्णय। निषेधाज्ञा जारी भएसँगै वीरगञ्ज क्षेत्र सुनसान। केही भित्री गल्लीमा फाटफुट्ट रूपमा मानिसहरू देखिए पनि बजार क्षेत्र ठप्प। कुनै पनि बहानामा घर बाहिर ननिस्कन र गाडी नचलाउन स्थानीय प्रशासनको निर्देशन। वीरगञ्ज प्रवेश गर्ने नाकामा सुरक्षाकर्मीको बाक्लो उपस्थिति। सुनसरीको इनरुवा नगरपालिका वार्ड नम्बर 3 का एकजना व्यक्तिमा कोरोना पोजिटिभ देखिएपछि इनरुवा बजार सिल। सुनसरीको इनरुवा नगरपालिका 3 का एक व्यक्तिमा कोरोना पोजिटिभ देखिएपछि इनरुवाका 41 जनाको PCR परीक्षण। विराटनगरमा अस्पतालले उपचार अस्वीकार गर्दा एम्बुलेन्सभित्रै मृत्यु भएका एक युवाको कोरोना परीक्षण रिपोर्ट नेगेटिभ। अस्पतालले भर्ना लिन नमान्दा एम्बुलेन्सभित्रै मृत्यु भएका कटारी नगरपालिका 5 का 23 वर्षीय पदम राईमा कोरोना देखिएन। विराटनगर स्थित कोशी अस्पतालको आइसोलेसनमा उपचाररत अवस्थामा मृत्यु भएकी महिलाको कोरोना परीक्षण रिपोर्ट पनि नेगेटिभ। अविरल वर्षापछि आएको बाढी पहिरोका कारण सोमबारदेखि अवरुद्ध पृथ्वी राजमार्गमा गुड्न थाले सवारी साधन। बाढीले भत्काएको मौवा खोलाको पुलमा डिभिजन सडक कार्यालयले नेपाली सेनाको सहयोगमा ग्याबिन जाली भरेपछि सडक सुचारू। कोरोना भाइरस महामारीका कारण रोकिएको रातो मच्छिन्द्रनाथको मूर्तिलाई रथारोहण। शनिबार दिउँसो 12:15 विशेष साइतमा रातो मच्छिन्द्रनाथको रथारोहण। रथारोहण गरिएपछि रथयात्राको प्रक्रिया सुरु। रथयात्रा गर्ने नगर्ने विषयमा निर्णय हुन भने बाँकी। प्रत्येक वर्ष श्रावण शुक्ल पञ्चमीका दिन मनाइने नागपञ्चमी आज परम्परा अनुसार पूजा गरी घरका मूल ढोकामा नाग टाँसेर मनाइयो। नाग टाँस्दा वर्षभर घरमा नाग, सर्प, बिच्छी लगायत जीवले दुःख नदिनुका साथै अग्नि, मेघ र चट्याङको भयबाट बच्न सकिने धार्मिक विश्वास। कञ्चनपुर भीमदत्त नगरपालिका 2 उल्टाखामकी 13 वर्षीय बालिका निर्मला पन्तको हत्या भएको 2 वर्ष पुरा। हत्याको 2 वर्षमा अनुसन्धानका लागि थुप्रै अनुसन्धान टोली परिवर्तन भए पनि प्रहरीले घटनाको सत्य तथ्य पत्ता लगाउन सकेन।
श्रीमतीको हत्या गरेर जेल बसेका सशस्त्र प्रहरीका पूर्व डीआईजी रञ्जन कोइरालाको सजाय घटाउने फैसला विरुद्ध साझा पार्टीको प्रदर्शन। सर्वोच्च अदालतका पछिल्ला विवादित फैसलाको विरोधमा ललितपुरको बखुन्डोलबाट माइतीघर मण्डलासम्म साझा तराजु यात्रा आयोजना। पूर्व डीआईजी रञ्जन कोइरालाको सजाय घटाउने व्यक्तिलाई कारवाही गर्नुपर्ने साझा पार्टीका संयोजक रविन्द्र मिश्रको भनाई। सरकारको कारण हत्या, हिंसा र भ्रष्टाचारका गतिविधि बढिरहेको नेपाली कङ्ग्रेसका महामन्त्री पूर्णबहादुर खड्काको आरोप। घरमा आगो लगाइएपछि चितवनको कुसुमखोलामा बस्दै आएका चेपाङ समुदायको बिचल्ली। बर्खाको समयमा सरकारी निकायका कर्मचारीबाट नै पीडित भएपछि चेपाङ समुदायका व्यक्ति स्थानीय विद्यालयमा ओत लागेर बस्न बाध्य। काठमाडौँ उपत्यकामा विशेष भवन निर्माण अन्तर्गत निर्माण भइरहेका विभिन्न चार आयोजनाको सहरी विकास मन्त्रालयद्वारा अवलोकन। नेपाल लगायत दक्षिण एसियाली मुलुकका 40 लाख बालबालिकालाई तत्काल सहयोग आवश्यक रहेको युनिसेफको भनाई। भारी वर्षा, बाढी र लगातारको पहिरोले प्रभावित क्षेत्रका बालबालिका तथा उनीहरूका परिवारलाई ठूलो सङ्कटमा पारेको युनिसेफको भनाई। नेपालमा असार 25 यताको भारी मनसुनी वर्षापछि आएको बाढी पहिरोले 20 जिल्ला प्रभावित भएको युनिसेफद्वारा जानकारी। पूर्व पश्चिम विद्युतीय रेलमार्ग बनाउन रेल विभागले सुरु गरेको प्रारम्भिक प्रक्रिया विवादमा। रेलमार्ग सञ्चालनका लागि प्रभावित क्षेत्रका स्थानीयसँग छलफल नै नगरी मुआब्जाका लागि सूचना जारी। रौतहटको परुवा नगरपालिका 8 नरकटियामा नेपाल भारत सीमा क्षेत्रमा झडप। ड्युटीमा खटिएका सशस्त्र प्रहरी बलका सुरक्षाकर्मीमाथि नेपाल प्रवेश गर्न खोज्ने भारतीय महिलाले हातपात गरेपछि झडप। विवादले उग्र रूप लिएपछि भिडलाई नियन्त्रणमा लिन एक राउन्ड हवाई फायर समेत गरिएको सशस्त्र प्रहरी बल 11 नम्बर गणद्वारा जानकारी। सुनसरीको इटहरीमा विभिन्न सङ्घ संस्थाको पहलमा रक्तदान कार्यक्रमको आयोजना, 111 जनाद्वारा रक्तदान। प्रचार प्रसार र सडकको अभावमा अछामको साँफे बगरमा रहेको नैनी धार्मिक तथा पर्यटकीय स्थल ओझेलमा। सत्ययुगमा सतीदेवीको मृत शरीर खप्तडबाट मालिका लाने क्रममा एउटा आँखा यस क्षेत्रमा पतन भएको विश्वास। बाँकेको खजुरा गाउँपालिकाले आफ्नो क्षेत्रलाई प्लास्टिक मुक्त बनाउन मुख्यमन्त्री ग्रामीण विकास कार्यक्रम अन्तर्गत सपिङ झोला उत्पादन गर्ने। झोला उत्पादन मार्फत खजुरा गाउँपालिकाका सीमान्तकृत दलित, पछाडि परेका र अपाङ्ग महिलालाई स्वरोजगार बनाइने।